जो आज नामकरणको विषयमा जुन संसदीय विशेष समितिको बैठक बसेको थियो, के के प्रस्तावहरू आयो, के के छलफलहरू भयो, के के निर्णयहरू भए?
यो प्रदेशको राजधानी र प्रदेशको नामाकरण विशेष संसदीय समितिको आज बैठक थियो। सभामुखजी बाहिर हो, उपसभामुखको अध्यक्षतामा बैठक बसियो र बैठकमा सबै दलका प्रतिनिधिहरूको सहभागिता थियो, जो जो समितिमा हुनुहुन्छ, जो जो प्रस्तावक थियो। र बडा सौहार्दपूर्ण हिसाबमा जस्तै हामीले राजधानीमा एकमत हामी सबैको भयो, सबै राजनीतिक दलको एकमत सहमति भयो जनकपुर राजधानी राख्ने भनेर। त्यस्तै यसमा पनि नाममा पनि मलाई लाग्छ खासै विवाद हुँदैन होला, किनकि सहमतिको नजदिकमा हामी जाने प्रयास गर्दैछौँ र सबैको एउटै चाहना हो, त्यो बाहिर आइरहेको छैन तर भित्री चाहना पनि हो कि पहिचान कसरी स्थापित हुने, कि पहिचान अब संघीयता र पहिचान यो दुइटै एक अर्कासँग जुडेको हुन्छ। पहिचान रहे संघीयता रहन सक्छ। त्यसकारण पहिचान बचाउनको लागि पनि हामीले बिचको रास्ता चाहिँ बाटो खोज्दैछौँ सबै दलले, र सबै दलको यसमा सहमति हुन्छ।
आज के के प्रस्तावहरू आयो भन्न खोजेको?
आज प्रस्तावमा त अब विभिन्न प्रस्तावकहरूले जो जो प्रदेश सभामा दर्ता गराएको छ, अब जस्तै नेकपाले जानकी प्रदेश दर्ता गराएको छ नेकपाले, र जानकी प्रस्तावको त्यो प्रस्तावक समर्थक सबैले आफ्नो अडानै राखेर बोल्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा प्रदेश नामाकरण राखिएको छ, नेपाली काङ्ग्रेसका पनि सांसदहरूले आफ्नो अडान चाहिँ राख्नुभयो। त्यस्तै चाहिँ अब यो एकजना अनुपस्थित हुनुहुन्छ जसले चाहिँ
मध्य मधेस
मध्य मधेस पनि एकजनाको छ र रामचन्द्र मण्डलजी हुनुहुन्छ सांसद, उहाँले चाहिँ संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ मिथिला भोजपुरा मधेस प्रदेश भनेर। समाजवादी र राजपाको मधेस प्रदेश दर्ता गराइएको छ र समाजवादी राजपाको नेतृत्वको सरकार हो प्रदेशमा। अब यो सरकारले सबैलाई सहकार्य गरेर जस्तै राजधानीमा सबैलाई एकमत गराइयो जनकपुर धाम राजधानी, त्यस्तै नामाकरणमा पनि समाजवादी र राजपाको सरकारले कोसिस गर्दैछ यसमा पनि सबै पहिचानलाई खोजौँ। किनकि पहिचानलाई किन खोज्नुपर्छ भने 1947मा भारत आजाद भयो, नागाल्यान्ड प्रदेश बनाउनको लागि 1963मा अब 16 वर्ष चाहिँ सङ्घर्ष गर्नु पर्यो। भारतमा आजादी भएपछि पनि 16 वर्ष सङ्घर्ष गरेर अनि त्यसपछि नागाल्यान्ड प्रदेश चाहिँ स्थापना भयो, तर उनीहरूले छोडियो। त्यसकारण राजा महेन्द्रको जुन सोच थियो अञ्चलहरूको नाम भूगोलको हिसाबले राख्ने, नदी नालाको हिसाबले राख्ने, त्यो हिसाबले मलाई लाग्छ सबै सोचि नै रहेको छ कि पहिचान मधेस मधेस मधेस
पहिचान के तपाईँले मधेस जुन भनिरहनु भएको छ त्यो मधेस नै होस् भन्ने तपाईँहरूको चाहना हो।
बिल्कुल बिल्कुल।
त्यसमा आज केही पनि भएन, कुनै सहमति भएन।
आज केही भएन, आज सहमति भएन, तर सहमतिको हामी नजिकमा छौँ। अब फेरि अर्को दिन चाहिँ एउटा
काङ्ग्रेस नेकपा तल आउने, आफ्नो अडान छोड्ने स्थिति देखियो।
स्थिति देख्नुभन्दा पनि उनीहरूले आफ्नो कुरा त राखे, तर हामी सहमतिमा जाउँ न। जस्तै राजधानीमा पनि एकै दुई बैठकमा निर्णय भएन नि, राजधानीको सवालमा पनि हामीले 4-5वटा मिटिङ गरे, त्यसपछि चाहिँ फाइनल भयो। त्यसकारण यो त पहिलो बैठक हो, आज विषय प्रवेश मात्रै थियो। आज अर्को दिन दलहरूमा छलफल गर्छ।
ए हस्,
जस्तै नेपाली काङ्ग्रेसका साथीले भन्नुभयो कि हामी आफ्नो राजनीतिक दलमा छलफल गर्छौँ, नेकपाका भी संसदको नेताले भन्नुभयो कि हामी दलमा छलफल गर्छौँ, र सबैले छलफल गरेर त्यसपछि फेरि अर्को बैठक 18 गतेको हुन्छ।
तपाईँहरूले खुलेर भन्नुभयो मधेसमा समर्थन हुनुहोस् भनेर खुलेर भनिदिनु भयो, समर्थन दिनुहोस् भनेर भन्नुभयो।
हामीले भने पहिचानलाई खोजौँ, आफ्नो पहिचानलाई बचाउँ भनेर मधेस प्रदेशको पक्षमा यहाँहरू आउनुहोस् भनेर हामीले आग्रह गरे सबैले।
हस्, धन्यवाद मान्यज्यू। ज्यू हुनुहुन्छ शारदा थापाज्यू, के के भयो आजको समितिको बैठकमा नामवाला विषयमा?
समितिको नामवाला विषयमा आज पहिलोचोटि विशेष समितिको बैठक भयो। पाँचवटा दलका संयोजक लगायत समर्थक र प्रस्तावकहरू थियौँ। आफ्ना आफ्ना पार्टीबाट दर्ता भएको नाममा छलफल भयो। पहिलो चरणको थियो, सकारात्मक छ। अब दोस्रो तेस्रो चरणमा करिब करिब नामहरू टुङ्गो लाग्न सक्छ होला।
के उहाँ तपाईँहरूले चाहिँ प्रस्ताव छोड्ने कुरा गर्नुभएको छ जानकीको?
जनता आवासको कार्यक्रममा जाउँ।
हजुर हजुर, तपाईँहरूले के प्रस्ताव राख्नुभयो?
हामीले जानकी प्रदेश हुनुपर्छ भनेका छौँ। जानकीकै नामबाट जनकपुर भएको हो। जनकपुरबाट नै हामी सबैको पहिचान छ। हामी अन्तर्राष्ट्रिय स्तरमा गयौँ भने घर कहाँ हो भनेर भन्यौँ भने प्रदेश नम्बर 2 को कुनै पनि कुनामा हामी जनकपुरबाट आएको भन्यौँ भने एहे त्यो ठुलो मन्दिर भएको जानकी मन्दिर तपाईँहरूकै प्रदेशमा पर्छ, अञ्चलमा पर्छ होइन भन्थे पहिले पहिले अञ्चल हुँदा पनि। भने यसरी जानकीको नामबाट हामी कुना काप्चामा हाम्रो आफ्नो पहिचान बोकेको थियो र त्यसलाई नै मूल दिनको लागि र एउटा लैङ्गिक मैत्री प्रदेश हुन्छ भन्ने पनि हामीले यो जानकी प्रदेश भनेर राखेका छौँ। अहिलेसम्म पितृसत्तात्मक यो समाजमा अलिकति परिवर्तन पनि होस् भन्नको हिसाबले पनि जानकी प्रदेश राख्दाखेरि धर्मप्रति आस्था अनि एउटा संस्कारप्रति आस्था अनि एउटा महिला मैत्री प्रदेश बनाउनलाई जुन मुख्यमन्त्रीले महिलाको लागि यति कामहरू गरिरहनु भएको छ त्यसमा एउटा योगदान अरू हुनेछ। उहाँले जानकी प्रदेश बनाउनलाई सबै दललाई चाहिँ सहमति गरिदिनुहोस् भनेर भन्नुभयो भने
नेकपाबाटै एउटा संशोधन परेको छ नि माननीय रामचन्द्र मण्डलजीको मिथिला भोजपुरा मधेस प्रदेश, यस विषयमा पनि तपाईँको पार्टीभित्र कुरा उठेको छ वा छैन?
उठेको छ। आफ्नो आफ्नो तर्फबाट कुराहरू राख्नलाई स्वतन्त्र छ, कुरा राख्न पाइन्छ, तर निष्कर्षमा आउँदाखेरि फेरि पनि दलमा बसेर एउटा छलफल गर्दाखेरि जे निष्कर्ष आउँछ उहाँले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। सबैले आफ्नो आफ्नो अडानमा बस्यौँ भने यो हाम्रो अहिले त 24 महिना मात्रै भएको छ, नाम दिन नसकेको, 2 नम्बर प्रदेश भनेर पनि अझ 2 नम्बर या प्रदेशमा भएका छौँ। हामीलाई पनि लाज हुन्छ, हामीलाई पनि हिंसाबोध हुन्छ आफ्नो प्रदेशको नामाकरण गर्न नसकेकोमा। त्यसकारण हामी सबैले एउटा सहमतिमा आउनुपर्छ र मेन कुरो आफ्नो अडानबाट अलिकति फरक ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्छ। अडानमा बस्यौँ भने 5वटा नाउँमा अडान छौँ, त्यो अडानमा आफू आफू बस्यौँ भने यो प्रदेशले नामाकरण अहिले अझै अझै 2-4वटा सांसदहरू फेरिन्छ तर नाम परिवर्तन हुनेवाला छैन। त्यसकारण आफ्नो अडानबाट अलिकति परतिर बस्यौँ भने यसको चाँडै
को जाने पछाडि त्यही त कुरा छ मान्यज्यू।
आत्मसम्मानलाई ठेस नपुग्ने हिसाबले जुन नामहरू आएको छ त्यसको मिश्रित एउटा नाम ल्याउन सक्नुपर्छ।
भनेपछि
मैले मेरोबाट पनि अलिकति तल अथवा अलिकति फरक हुनुपर्छ, काङ्ग्रेसले पनि हुनुपर्छ, राजपाले पनि हुनुपर्छ, फोरमले सबैले हुनु पर्यो।
के हुन सक्छ त्यो?
एउटालाई तल देखाएर अर्को चाहिँ आफ्नो अडानमा बसिरहने, म चाहिँ अडानमा बसिरहने, तपाईँलाई चाहिँ समर्थन गरिदिनुहोस् भनेर तपाईँलाई दबाब दिइरहने हो भनेदेखि त्यो कहिले पनि सहमति हुँदैन। मैले पनि अलिकति फरक भएर तपाईँसँग मिश्रित हुनु पर्यो, नयाँ एउटा किसिमको नाम लिनु पर्यो। चारवटा नाममा सहमति हुन सके असाध्यै राम्रो, चारवटा नाम मध्येको एउटा नाउँमा सहमति हुन सके असाध्यै राम्रो। यदि चारवटै नाउँमा विवाद भइ नै रहन्छ र फेरि यो नाउँमा चाहिँ अझै गन्जागोल हुन्छ भने अर्को विकल्पको रूपमा पाँचवटा एउटा भिन्नै नाम ल्याएर त्यसमा समर्थन हुनुपर्छ।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
हस्, धन्यवाद।
त्यो विकल्प चाहिँ नाम तपाईँले दिनुभएको छैन अहिलेसम्म?
अहिले भर्खर पहिलेको सुरुवात मिटिङ छ, त्यसमा फेरि अब मैले भने दोस्रो तेस्रो मिटिङसम्ममा तपाईँहरूले सोधेका प्रश्नको तपाईँहरूको लागेको जिज्ञासाको समाधान हुन्छ।
हो हो, हस्, धन्यवाद। माननीय रानी शर्मा तिवारीजी हुनुहुन्छ, राजपा नेपालकी नेत्री। आजको नामको सन्दर्भमा बैठकमा के के भयो मान्यज्यू?
हाम्रो खास आज हामीले जुन बैठक बोलाएको थियौँ त्यो नामकै विषयमा संशोधन जुन प्रस्तावहरू आएको थियो र त्यसमा समर्थक र प्रस्तावकहरू हुनुहुन्थ्यो, उहाँ सबै मान्यज्यूहरूलाई हामी आमन्त्रित गरेका थियौँ समितिमा र उहाँहरूले कुन आधारमा के छ उहाँहरूको सल्लाह के भनेर राख्नुभयो संशोधन भनेर हामीले उहाँहरूलाई डाकेका थियौँ र उहाँहरूको राय सुझाव हामीले लियौँ। अब कसैले जानकी प्रदेश, कसैले मिथिला भोजपुरा प्रदेश भन्नुभयो, कसै हाम्रो जसरी मधेस प्रदेशको नाममा हामी छौँ अडिग, त्यसरी आफ्नो आफ्नो जुन नामहरू संशोधन राखेका थियो त्यसमा हामीले छलफल गरेको हो र अब उहाँहरूको छलफल सुन्यौँ। आज हामीले आफ्नो आफ्नो तर्क सबैले दिनुभयो। अब अर्को बैठक चाहिँ हामीले समितिको बैठकबाट फेरि छलफल गर्नेछौँ।
केही सहमति आएन आज, सबैले आफ्नै आफ्नै अडान राख्नुभयो।
आएन आज त हामी आज त यस्तो अरानमा हुँदा हुँदा पनि सबैजनाको एउटा लचकता चाहिँ के देखियो भने यो चाहिँ राम्रो पक्ष मान्नुपर्छ, सुखद पक्ष हो कि हामी यसमा चाहिँ माथि तल गर्न मिल्छ भन्ने सबैजनाको लचकता आयो। र हामीले आज चाहिँ बोलाएको भनेको आमन्त्रित पनि गरेका थियौँ सदस्यहरू, उहाँहरूसँग कुरा गर्यौँ। अब चाहिँ समितिमा मात्रै, समितिको मात्रै हामी बसेर छलफल गर्छौँ र त्यसपछि हामीले केही टुङ्गोमा पुग्छौँ भन्ने हाम्रो विश्वास।
के तपाईँहरूले मधेस छोड्नुहुन्छ होला?
छोड्दैनौँ।
ए, मधेस छोड्नुहुन्न, उहाँहरूले नै छोड्नुपर्छ।
र मधेसमा उहाँहरू पनि सहमतै हुनुहुन्छ, उहाँहरू पनि मधेस छोड्नु चाहिँ भन्नुभएको छैन। यहाँ मैले देखेको चाहिँ के भने यो प्रदेशभित्र बस्ने जो भए पनि, जुन जनता जुन पार्टीका नेता भए पनि मधेसदेखि चाहिँ विरोध मैले कसैको पनि देखिनँ।
उहाँहरूले छोड्नुहुन्छ केही न केही भनेपछि काङ्ग्रेस र नेकपाले।
उहाँहरूले केही न केही छोड्नुहुन्छ, केही जोड्ने प्रस्तावहरू राख्नुहुन्छ, तर मधेसको विरोध गरेर मधेस छोड्नुपर्छ भन्ने प्रस्ताव कसैको पनि आएको छैन।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद धन्यवाद।
धन्यवाद।
यसका सांसद हुनुहुन्छ नरेश यादवजी। मान्यज्यू, आजको बैठकमा के के भयो?
आजको बैठकमा अब प्रदेशको नामाकरण सम्बन्धी छलफल भयो। मेन त्यही मुद्दामा बसेर छलफल भएको छ।
तपाईँहरूले के प्रस्ताव राख्नुभयो? के के प्रस्तावहरू आए? कति लचकता आयो आएन?
प्रस्ताव अब हाम्रो अब नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ मिथिला भोजपुरा भन्ने प्रस्ताव छ। अब कसैको मधेस छ हैन, कसैको जानकी छ, र अरू अरू साथीहरूले पनि प्रस्ताव दर्ता गराउनु भएको छ। र धेरै हदसम्म चाहिँ लचिलो भएर सबै साथीहरूले, सबै सांसदजीहरूले अब आफ्नै गोरुको 12 टका भनेर कुरो मिल्दैन, त्यसकारण हामी अलिकति अगाडि पछाडि भएर यसलाई जसरी पनि मिलाउनै पर्छ भन्ने तर्क सबैले राख्यो र त्यही अनुसार चाहिँ हामी अघि बढिरहेछौँ।
कसले को अगाडि को पछाडि जाने भन्ने कुरा न सवाल हो।
अब को अगाडि र को पछाडि भन्ने कुरो त अहिले आएन, तर सबैले जुन राख्नुभयो नि आफ्नो आफ्नो धारणा, हामी सबै मिलेर जाउँ, अलिकति अगाडि पनि हो। अब आउने 18 गतेको बैठक हुन्छ, त्यसबाट धेरै कुरोहरू प्रष्ट हुन्छ।
केही विकल्पहरू त आयो होला नि त आज प्रस्तावका रूपमा।
आजको केही त्यस्तो विकल्प, आजको विकल्प भनेको एउटै हो, सबैले आफ्नै अडानमा चाहिँ नबसो, अगाडि पछाडि हो भनेर आजको प्रमुख विकल्प भनेको त्यही हो।
राजधानी सम्बन्धमा भनिदिनु न।
हजुर, राजधानी सम्बन्धमा त टुङ्गो लागिसकेको छ नि, त्यो
राजधानी सम्बन्धमा, राजधानी।
लागिसक्यो, जनकपुर धाम हो।
त अब बैठकबाट चाहिँ हुन्छ जनकपुर धामबाट।
अनि त्यो वीरगञ्ज जुन प्रस्ताव गर्नुभएको थियो नि राजधानीका सवालमा, त्यसमा उहाँहरूलाई चाहिँ पनि सहमत गर्नुभयो तपाईँले?
अब उहाँहरूसँग पनि राय सल्लाह भयो होइन, तर लगभग उहाँहरू पनि सहमति जस्तै छ।
अब नाममा चाहिँ एउटा अन्तिम फेरि मेरो जिज्ञासा है, के चाहिँ उपयुक्त हुन्छ? तपाईँहरू त मिथिला भोजपुरा राख्नुभयो कि मिथिला भोजपुरा मधेस राख्ने हो कि मिथिला मधेस राख्ने हो कि जानकी मधेस राख्ने हो कि मिथिला जानकी मधेस राख्ने हो, के राख्ने हो? अगाडि पछि भनेको के हो?
अब अहिले चाहिँ अब त्यो निष्कर्षमा पुग्न सकिँदैन होइन। अब हामीले त जुन दर्ता गराएको छौँ हाम्रो अडान त लगभग त्यही छ मिथिला भोजपुरा भनेर, तर अब समग्र रूपमा चाहिँ एउटा कुनै बिचको कुरो आयो भने त्यसमा हामी अगाडि पछाडि पनि हुन सक्छौँ।
त्यसो मध्य मधेस बिचको कुरा ठिक हुन्छ?
अब त्यो पनि हुनसक्छ, अरू पनि हुनसक्छ, भने त्यो पनि हुनसक्छ, अरू पनि हुनसक्छ।
त्यो दर्ता पनि भएको छ प्रस्ताव, त्यो दर्ता पनि भएको छ। के
अब मधेस मिथिला पनि हुनसक्छ, मध्य मधेस पनि हुनसक्छ, मध्य मिथिला जानकी पनि हुनसक्छ, जे पनि हुनसक्छ नि।
सहमति चाहिँ आउँछ पक्का पक्की?
सहमति पक्का आउँछ, सहमति एकदम पक्का आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
सर्वसम्मति नै हुन्छ नाममा पनि।
सर, मेरो अन्तिम जिज्ञासा यो खास गरेर यो सरकार परिवर्तनलाई लिएर धेरै टिका टिप्पणी भइरहेछ। तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, यो सरकार परिवर्तनको बारे ठ्याक्कै सही सही जनतालाई भनिदिनुहोस् न, के हुन गइरहेको छ?
अब सरकार परिवर्तनको बारेमा अब हामीलाई सोद्धा भन्दा अब अहिले जुन तालमेल भएको छ उहाँहरूलाई सोध्नुहोस् होइन। हाम्रो तालमेलको हिसाबले सरकार बन्दैन होइन, र हाम्रो त्यो उपयुक्त बहुमत पनि छैन। अब अहिले राजपा र कम्युनिस्टको तालमेल भइरहेछ, केन्द्रमा भइरहेछ। अब हुनसक्छ यो कुरा यता प्रदेशमा पनि लागू हुनसक्छ र नलागू पनि हुनसक्छ। अब मैले भन्दा पनि उहाँहरूलाई नसोद्धा यो कुरो बेटर हुन्छ।
धन्यवाद। बैठकमा के के भयो?
आजको हाम्रो जुन यो प्रदेश सभाको नाम सम्बन्धी बैठक थियो, अब नाममा चारवटा प्रस्तावहरू आएका छन्। ती प्रस्ताव गर्ने र समर्थन गर्ने सांसदहरूसँग बोलाएर हामीले छलफल गर्यौं। उहाँहरूले आफ्ना तर्कहरू सुझावहरू राख्नुभयो। अब यसलाई हामी चाहिँ प्रदेश सभाबाट गठित जुन नाम र राजधानी सम्बन्धी एउटा विशेष समिति छ, त्यो समितिमा हामी छलफल गर्छौं र यसलाई निराकरण गर्छौं। कोनो प्रकारके असहमति नै होबाक चाही।
खालि टिभी के त भिडियो चाहिने, बारू नै बाल जाओ अपने सब, हम सब यहाँ भिडियो ल लीजिए बरु।
एहन हम सब कानून बनाबै छी।
भिडियो त टिभी सबके त चाहिने, फेरि
भिडियो नहि।
टिभी के त चाहिने सर भिडियो नहीं बजियो अपने सबसे भेलै, भिजुअल नहीं देखा पड़तै।
वीडियो जब हो रहलै तऽ बाजू ने कोनो गाड़ी।
हाँ, लेकिन पार्लियामेंट में अपने के हमरो सबके जगह होइ छै मानिज्यू सब।
नहि छोड़ी।
एना छै ने पार्लियामेंटो अपने के काठमाडौँ में प्रेस के
रेकर्ड भऽ रहल छै कि अहाँ नहि बोलू।
दूटा चीज होइ छै, कुछ समिति गोप्य होइ छै, कुछ समिति ओपनो होइ छै, दुनू होइ छै।
हाँ हाँ हाँ, हमरा सबके कोशिश रहत जे एहन एहन समय तऽ आओर बजाल जाय।
हाँ, ठीक है, अच्छा छै। मीडिया होनाइ अच्छा छै।